अफ्रिकी मुलुक काङ्गो र युगान्डामा फैलिएको इबोला भाइरसको नयाँ प्रकोपलाई विश्व स्वास्थ्य सङ्गठन WHOले अन्तर्राष्ट्रिय चासोको स्वास्थ्य आपतकाल घोषणा गरेको छ। अफ्रिकी मुलुकहरूमा इबोला भाइरस संक्रमण देखिएपछि नेपाल सरकारले इबोला भाइरस संक्रमणको सम्भावित जोखिमलाई ध्यानमा राख्दै निगरानी तथा तयारीका काम तीव्र पारेको जनाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विश्व स्वास्थ्य संगठन WHOले इबोला संक्रमणलाई विश्वव्यापी जनस्वास्थ्य चासोका विषयका रूपमा अघि सारेसँगै इबोला जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी अघि बढाएको बताएका छन्। उनले इबोला परीक्षण क्षमता, स्वास्थ्यकर्मीको दक्षता, उपचार व्यवस्थापन तथा संक्रमण नियन्त्रणका उपायहरूको समीक्षा गर्दै मातहतका अस्पताल, प्रयोगशाला र रोग नियन्त्रण सम्बन्धी निकायसँग समन्वय भइरहेको बताएका छन्। उनले मन्त्रालयले संक्रमित व्यक्ति नेपाल भित्रिन सक्ने सम्भावित प्रवेश बिन्दुहरूमा स्वास्थ्यकर्मी परिचालन गरिएको बताएका छन्।